नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। संवैधानिक राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति घोषणा गरिएको छ र त्यही समितिकै नेतृत्वमा काठमाडौँ उपत्यकामा आज छैठौं दिनसम्म आन्दोलन विरोधका कार्यक्रमहरू भइरहेका छन्। विभिन्न खाले बहस यसका पछाडि उत्पन्न भइरहेका छन्। सदनको नेतृत्व गरिरहेको राजनीतिक दल, त्यसका शीर्षस्थ नेताले यो आन्दोलनलाई प्रतिवादको प्रयास गरिरहेका छन्। यो अवस्थामा राजावादी आन्दोलनलाई कसरी हेर्ने? छैठौं दिन आइपुग्दा आन्दोलनकारीले देखेको परिदृश्य के हो? अब सम्भावित बाटो र मुलुकको राजनीतिक र संवैधानिक निकास के हो? मूलत यिनै विषयको वरिपरि रहेर आज म संवाद गर्दैछु राप्रपाका प्रवक्ता सगुन सुन्दर लावतीसँग। सर, स्वागत छ।
धन्यवाद सरोजजी।
संवाद कहाँबाट उठान गरौँ भने यो राजावादी आन्दोलन आज छैठौं दिनमा आइपुग्दा सुरु गर्जन जस्तो थियो, क्षयीकरण हुँदै गयो, जनसहभागिता कम भयो, खास तात्न सकेन भनेर मान्छेले बुझ्न थालेका छन्। यस्तै हो?
होइन, अब कसरी मापन गर्नुहुन्छ होइन? अब पुलिस र प्रदर्शनमा भएका साथी हाम्रा मित्रहरू बिचको ढुङ्गा हानाहानलाई आधार मान्ने हो कि अथवा अब हिंसाको कुरालाई आधार मान्ने हो कि अथवा तपाईँले भने जस्तै सहभागिताको सङ्ख्यालाई मापन गर्ने हो कि अथवा अनि एक किसिमको पब्लिकमा एक्सपेक्टेसन हुँदो रहेछ, अपेक्षा हुँदो रहेछ, यस्तै हुनुपर्छ भन्ने। तर तपाईँले हेर्नुभयो भने हाम्रो प्रयास, हाम्रो आन्दोलन, हाम्रो भद्र अवज्ञा, शान्तिपूर्ण आन्दोलन सफलताको दिशामा निरन्तर अघि बढिरहेको छ। अब यो सत्ता, यो सरकार, अहिलेको वर्तमान सत्ता, राज्य सत्तालाई हेर्नुहोस्, काठमाडौँको 3वटा ठाउँ बाहेक 1500 वर्ग मिटर बाहेक है, सिफलचौर, कोटेश्वर अनि बल्खुको 500-500 वर्ग मिटर होला अनुमानित, 1500 वर्ग मिटर बाहेक सबै काठमाडौँ उनले निषेध गर्यो। यसबाट के हुन्छ भन्दा त हाम्रो धक्का, आफ्नो दबाब होइन, नैतिक बल त बढ्दो रहेछ नि त, सरकार त अत्तालेको रहेछ। त्योभन्दा अगाडि घटनाक्रमलाई हेर्नुहोस्, हामीले दरबार मार्गमा प्रदर्शन गर्छौँ भनेर घोषणा गऱ्यौँ, त्यहाँ निषेधाज्ञा जारी गरिदियो। अब हामी नारायण चौरबाट अगाडि बढ्न खोजेको त्यो निषेधित क्षेत्र पनि होइन, त्यहाँ बर्बर दमन गरेर हाम्रा नेताहरूलाई लछार पछार गर्ने कमल थापा राप्रपाका नेपालका अध्यक्षलाई लगायत अन्य साथीहरूको कसैको चोटपटक लाग्ने गरी हिरासतमा लिने। अब तपाईँको हाम्रो मान्य दीपक सिंहलाई प्रहरी परिसरमा गएर भेट्न जाँदाखेरि हिरासतमा लिने। योबाट के देखिन्छ भन्दाखेरि अहिलेको वर्तमान व्यवस्था, राज्य सत्ता, नेतृत्व सरकारको लोकतन्त्रप्रति, मानवाधिकारप्रति, प्रजातान्त्रिक हक अधिकारप्रति उनीहरू प्रतिबद्ध छैन, गलत दिशामा देश दौडाउन खोजिएको छ होइन। संविधान प्रदत्त अधिकारलाई अवमूल्यन गर्ने, हस्तक्षेप गर्ने, अवरोध गर्ने भएपछि अब यो आन्दोलनमा कहिले बढ्ने कहिले सङ्ख्या घट्ने हुन्छ। हाम्रो स्वरूपहरू पनि परिवर्तन हुन सक्छन्, हामीले स्थानहरू पनि परिवर्तन गर्यौँ, तर हामीले भन्यौँ हामी मानवाधिकारप्रति प्रतिबद्ध छौँ होइन, शान्तिपूर्ण जनआन्दोलन गर्छौँ, हामी भद्र अवज्ञा गर्छौँ भनेर सत्याग्रहको बाटो लिउँछ भने त्यो प्रमाणित भयो। अस्ति हामी चैत 15 गते हामीलाई आरोप लाउनु खोज्यो, तर 2 दिन 3 दिनपछि जब निजी स्तरको भिडियोहरू होइन, स्मार्टफोन प्राइभेट भिडियोहरू, अमेचर भिडियोहरू, इभन यो विभिन्न सञ्चार माध्यमका भिडियोहरू, रेकर्डहरू अथवा स्थानीय वरिपरि बासिन्दाको जब भोइस, उनीहरूको विचार, उनीहरूले देखेको कुरा भने त्यहाँको स्थानीय घरधनीहरूले, छिमेकीहरूले अथवा घाइते भएका, गोली लागेका व्यक्तिहरूका परिवारहरूले भनेपछि यो चाहिँ हाम्रोबाट भएन रहेछ, प्रदर्शनकारीबाट सरकारले नै ज्यादती गरेको रहेछ, अराजकता फैलाएको रहेछ, चरम बल प्रयोग गरेको रहेछ भन्ने प्रमाणित भएको। अहिले त्यो कुरालाई हामीले हाम्रो आन्दोलन मार्फत, हाम्रो व्यवहार मार्फत त्यसलाई प्रमाणित गरेको छौँ र सरकार चाहिँ अहिले ब्याकफुटमा छ।
हुन्छ, यी कुराहरूलाई एकपछि अर्को हामी क्रमशः केलाउँदै जाउँला। तर तपाईँहरूले त्यो समिति घोषणा हुँदा, आन्दोलनको मिति तोक्दा, आन्दोलनको स्वरूप बताउँदा त 15 गते नै यो व्यवस्था ढाल्ने अन्तिम दिन हो भनेर व्याख्या गर्नुभएको थियो नि। त्यस्तो त भएन त, खै कहाँ भयो त व्यवस्था, कहाँ ढाल्नुभयो त, धक्का कहाँ दिनुभयो त तपाईँहरूले?
अब कोही कोही बेला मिडियाको साथीहरूले अथवा विश्लेषकहरूले भन्नुभयो अथवा हामीलाई सद्भाव राख्ने साथीहरूले व्यक्तिगत रूपमा भन्नुभयो होला कहीँ टिका टिप्पणी, तर संयुक्त जनआन्दोलन समितिले त्यो कुरा अथवा हामी 44वटा दल, सङ्घ संस्था, समूह, अभियानहरू त्यसमा समेत
संयुक्त जनआन्दोलन समितिका प्रवक्ता अधिवक्ता स्वागत नेपालले नै भन्नुभएको छ, हेर्नुहोस् तपाईँ बसेकै यो कुर्सीमा बसेर।
होइन, त्यो त्यही त जान्छ भन्ने कुरा हो, त्यसलाई एक किसिमको होइन दिशा दिने कुरा हो, तर एकै दिन नआउनु पनि सक्छ कोही कोही बेला।
त्यसो भए तपाईँहरू असफल हुनुभयो यो आन्दोलनमा भन्ने निष्कर्ष निकाल्न मिल्छ?
कहाँबाट असफल भयो? सरकारले 99% भूभागलाई निषेधित क्षेत्र घोषणा गर्यो भनेपछि यो सरकारमा, यो अहिले वर्तमान व्यवस्थामा अहिले लोकतन्त्र छैन, मानवाधिकार छैन।
त्यसो भए सरकार तपाईँहरूप्रति त्यति धेरै डिफेन्सिभ भएको छ भन्ने यदि तपाईँहरूले चारवटा स्थान मात्रै, तपाईँहरूलाई तिनवटा मात्रै स्थान छुट्यायो भन्ने कुरामा जो तपाईँले निष्कर्ष निकालिरहनु भएको छ नि, ठिक छ, तपाईँको निष्कर्ष जो तपाईँहरूले निष्कर्ष निकालिरहनु भएको छ नि, त्यो निष्कर्षलाई त सही व्यवहारमा त तपाईँहरूले उतार्न कहाँ सक्नुभयो त?
तिनवटा निष्कर्ष होइन, व्यवहारै हो नि
त्यसो भए तपाईँहरूप्रति डिफेन्सिभ बनेको सरकारप्रति तपाईँहरूले धक्का दिनु पर्दैन थियो?
होइन। यो डिफेन्सिभ किन बन्यो त? हामीले 6-6 दिनमा जाँदाखेरि हामीले हिंसाको कुनै बाटो अपनाएनौँ।
तपाईँहरूले त मान्छे मार्दै हिँड्नुहुन्छ, आगजनी गर्नुहुन्छ, तोडफोड गर्नुहुन्छ, अनि तपाईँहरूसँग सरकार डिफेन्सिभ हुनु परेन?
कहाँबाट गऱ्यौँ त हामीले सरकार?
तिनकुनेमा के भएको हो त?
अब तपाईँ सुन्नुहोस्, अस्ति प्राइम मिनिस्टरले के भन्नुभयो भन्दा, के प्रधानमन्त्री केपी ओलीले 3 घन्टा हामी काठमाडौँ नियन्त्रणमा लिन्छौँ भनेर एमालेका सदस्यहरूलाई, कार्यकर्तालाई निर्देशन दिनुभयो। त्यसपछि के भयो, उहाँको पूर्ण आलोचना भयो। राष्ट्रिय मानवाधिकार आयोगले समेत विज्ञप्ति निकालेर चिन्ताजनक भन्यो। नेपाली काङ्ग्रेसका नेताहरूले होइन, जिम्मेवार नेताहरूले त्यसको खण्डन गर्नुभयो अथवा त्यसको विरुद्धमा टिप्पणी दिनुभयो, भनाइ सार्वजनिक गर्नुभयो। आम पब्लिकमा त्यही धारणा गयो होइन। त्यस कारण सरकार एकपछि अर्को हामीलाई चाहिँ पश्चगमन भन्नुहुन्छ उहाँहरू नारामा, आरोपमा, तर पश्चगमन त उहाँहरू गरिरहनु भएको छैन। अहिले अमेरिकाले एउटा सूचना जारी गरेको छ सरकारले, कम्युनिस्ट दलमा आबद्ध भएकोहरूलाई उहाँहरूले एन्ट्री नदिने, प्रवेश नदिने भनेपछि उहाँहरू अहिले प्रधानमन्त्रीकै भनाइलाई लिने हो भने दलीय अधिनायक बादतर्फ यो अहिलेको वर्तमान व्यवस्थालाई लानु खोजेको हो कि भन्ने एउटा आशंकाहरू उत्पन्न भएको छ। त्योभन्दा अर्को महत्त्वपूर्ण कुरा गर्नुहुन्छ भने संसदीय प्रजातन्त्रमा पद्धतिमा पहिलो ठुलो दल र दोस्रो ठुलो दल बनेर यो नै दुनियाँ हँसाउने, जग हँसाउने प्रयास हो। भनेपछि त्यसबाट के देखिन्छ भन्दा मैले के बुझेँ भने उहाँहरूको यो 12 बुँदे सहमतिको मार्गचित्रलाई उहाँले बचाउने अन्तिम प्रयास हो त्यो उहाँहरूको। त्यसबाट न देशको अर्थतन्त्र सुधार भयो, न बेथिति उन्मुक्त भयो, विदेश जाने अथवा रोजगारी बेरोजगारीको समस्या हल भयो, न भ्रष्टाचार नै अन्त्य भयो, न शान्ति सुरक्षा अमन चैन नै भयो, न हाम्रो परराष्ट्र नीतिमा केही सुधार आयो, अन्तर्राष्ट्रिय सम्बन्ध भू राजनीतिमा केही सुधार आयो, केही छैन नि। एकपछि अर्को भ्रष्टाचारको काण्डहरू निस्किँदैछ होइन। अब अस्ति भुटानी शरणार्थी नेपालीलाई भुटानी बनायो भन्थ्यो, ललिता निवास काण्ड भन्थ्यो, white body narrow body Ncell काण्ड हुँदा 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 गिरिबन्धु टी स्टेटको आएको थियो। अहिले हेर्नुहोस् त, त्यो भिजिट भिसामा सेटिङले गऱ्यो भने गृहमन्त्री पर्नु भएको छ। अब तपाईँलाई भनिदिन्छु, अब हाम्रा नेता कार्यकर्तालाई आन्दोलनमा भएका साथीलाई खोजी खोजी सरकारले मुद्दा लायो होइन, झुटो मुद्दामा फसाउने काम गर्यो, अहिले मुद्दा पनि लायो, तर गोली त हाने आयो नि त्यहाँ, गोली त आन्दोलनकारीले हाने होइन, आन्दोलनमा भएका जनसाधारण अथवा तपाईँ बाटो हिँडेर मान्छेलाई गोली लागेको छ, कलेजबाट फर्केको युवालाई गोली लागेको छ होइन। भनेपछि त्यो गोली लाग्यो 20 जनालाई, 21 जनालाई लाग्यो, एकजनाको मृत्यु भयो, एउटा पत्रकारको मृत्यु भयो, दुःखद निधन भयो, त्यसको छानबिनै गर्दैन सरकार। त्यो गोली हान्नेलाई छानबिन गर्नु पर्दैन। यो केपी ओली सरकारको मातहतको निकायले त्यो गोली हानेको छ अथवा कसैले आदेश दिएको छ, गृहमन्त्रीले दियो होला, भनेपछि त्यो छानबिनै गर्नुपर्ने
त्यो तपाईँहरूको आन्दोलनकारी र सरकार जो तपाईँको एउटा निष्कर्ष छ, जसरी एमाले र अहिलेको सत्ताधारी दलहरूप्रति जसरी निष्कर्ष निकालिरहनु भएको छ, यता राप्रपा र राप्रपासँग आबद्ध जो संयुक्त सङ्घर्ष समिति बनेको छ जनआन्दोलनको निम्ति, त्यसको र एमालेको अलिक कटुता जस्तो व्यवहार देखिन्छ, प्रतिस्पर्धा जस्तो व्यवहार देखिन्छ। तर यी दुईटा पार्टीका अध्यक्ष जो झापाली अध्यक्ष हुनुहुन्छ राजेन्द्र लिङ्गदेन र केपी शर्मा ओलीको व्यक्तिगत रूपमा फेरि बडो समधुर जस्तो देखिन्छ भने यो भनिरहेको के, गरिरहेको के, हुन खोजेको के, गराउन खोजेको चाहिँ के हो खास?
होइन। तपाईँले अहिले के बुझ्नुपर्छ भन्दाखेरि यो संयुक्त जनआन्दोलन समितिको मातहतमा उसको नेतृत्वमा अहिले आन्दोलन परिचालन भइरहेछ है। हामीले गर्ने सम्पूर्ण कार्यक्रम अथवा निर्णय, गतिविधि, नीति, रणनीति होइन, अब त्यो आन्दोलन के अरे संयुक्त जनआन्दोलन समिति मातहतमा हुन्छ। यो दलहरू, अभियानहरू होइन, अब धार्मिक सङ्घ संस्था पनि छन्, कोही अभियानहरू छन्, त्यसको सदस्य भयो भनेपछि यो व्यक्ति विशेषको अथवा दल विशेषको प्रश्न उठेन, त्यो अर्कै प्रसङ्ग होला।
तर हामीले के भन्यौँ भन्दाखेरि संयुक्त जनआन्दोलन समिति मार्फत एउटा प्रस्तावना छ है, शान्तिपूर्ण सङ्क्रमणमा जाउँ। अब काङ्ग्रेस एमाले माओवादी अहिले जिम्मेवार भूमिकामा हुनुहुन्छ, भोलि कस्तो देश र समाज छोडेर जाने भावी सन्ततिलाई उहाँहरूले प्रयास गर्नुभयो होला, प्रयास त पूर्ण असफल भयो। 62-63को परिवर्तनपछि यहाँ एउटा महान युगान्तकारी परिवर्तन हुन्छ, नयाँ नेपाल बन्छ, समावेशी नेपाल हुन्छ भन्दा केही पनि पुरा भएन। कतिजना दलित मन्त्री भए, कतिजना दलित अध्यक्ष भए पार्टीका, प्रधानमन्त्री कतिजना महिला भए, होइन? अब त्यस जनजाति आदिवासीहरूको भूमिका के हो? उनीहरू के अरे एउटा टोकन मात्र भयो कि साँच्चीकै समावेशी चरित्र यहाँ स्थापना भयो भन्दा सबैले कुरा बुझेको छ। मैले भने अब त्यस कारण के भन्दाखेरि हामीले भन्यौँ 2000 यो जनआन्दोलन समितिले, संयुक्त जनआन्दोलन समितिले भन्यो, प्रस्तावना गर्यो, सार्वजनिक रूपमै गरेको छ। 47 सालको संविधानलाई जग त्यसलाई आधार मानेर 72को संविधानको उपलब्धिहरू, सामाजिक न्याय, समावेशी व्यवस्था आर्थिक अथवा के हुनसक्छ त्यसलाई बसेर एउटा नवीन समझदारी गरौँ, शान्तिपूर्ण रूपमा समाधान गरौँ। किन उहाँहरूले त देश चलाउन सक्नु भएन, दुईवटा ठुलो दल मिल्दा पनि के चाहिँ फरक भएर। त्यस कारण यहाँ ठाउँ ठाउँमा भनिन्छ बेला बेलामा यो एउटै पात्रहरू, एउटै नेताहरू सत्तामा शक्तिमा रहँदा यो वितृष्णा आएको हो, पद्धति चाहिँ ठिक छ, पद्धति नै ठिक छैन। पद्धति ठिक हुने भए त भ्रष्टाचार निवारण हुन्थ्यो नि, होइन? ठुलो माछा उम्किने, सानो माछालाई बात लाग्ने, यो हरेक महिना जस्तो हरेक हप्ता जस्तो 2-3 हप्तामा किन नयाँ नयाँ ठुल्ठुलो काण्डहरू बाहिर आउँछ? पद्धति ठिक भए आउँथ्यो, आउँदैन थियो नि। अब पद्धति ठिक भए कर्मचारीहरू निजामती कर्मचारी दलको किन भातृ सङ्गठन हुन्थे, होइन? पद्धति ठिक भएको भए प्रोफेसरहरू, बुद्धिजीवीहरू किन झोले भन्छ नि अहिले, अथवा दलको पछि लाग्नु पर्थ्यो, होइन? मेरिटको विषय आधारमा उहाँहरूको मूल्याङ्कन हुन्थ्यो, उहाँहरूको सम्मान हुन्थ्यो नि त, हुनु पाएको छैन नि। अब पत्रकारको चुनाव हेर्नुहोस्, महासङ्घको, वकिलको हेर्नुहोस्, पर्यटन व्यवसायको हेर्नुहोस्, राजनीतिक दलको प्यानलमा उहाँहरू चुनाव लड्नुहुन्छ। त्यो भने
अब विद्यार्थी राजनीति त तपाईँहरूले पनि गर्नुभएको छ, हेर्नुहोस्, भले सक्नु भएन काहीँ जित्न, फरक कुरा होला, म त्यतातर्फ गइनँ। अब अर्को प्रसङ्ग, मूल प्रसङ्गमा फर्किँदा अहिले राप्रपा सदनमा रासोपा पछाडिको ठुलो राजनीतिक शक्ति हो। अब तपाईँहरूले दलको झन्डा बोक्न पाउनु भएको छैन, देशको झन्डा बोक्नुपर्ने अवस्था छ। यो दुर्गा प्रसाई पनि पक्राउ परिसके पछाडि अलि समस्या परेको जस्तो देखिन्छ। यो धवल शमशेर राणा र रविन्द्र मिश्र पनि पक्राउ परे, हिरासतमा बसे र छुटे पछाडि तपाईँहरूको सार्वजनिक कार्यक्रममा कहीँ बोलेको, सहभागी भएको देखिएको छैन भने तपाईँहरूको आन्तरिक रूपमै पनि बाहिर देखिँदाखेरि मिले जस्तो देखिए पनि भित्र सबै कुरा नमिलिसकेको हो।
यसमा दुईवटा कुरा छ, होइन? अब यो सरकार यो मानवाधिकारको संरक्षण गर्दैन, सम्मान गर्दैन भन्ने प्रमाणित पटक पटक भएको छ। यो सरकारले जे पनि गर्न सक्छ। अब तिनवटा स्थान बाहेक अब नेपाललाई पनि भोलि निषेधाज्ञा घोषणा गरिदिन सक्छ, के थाहा? ओलीलाई घेरेर राखेको छ प्रधानमन्त्रीलाई भन्छन्, उहाँलाई वास्तविकता उहाँको नजिक पुग्दैन भनेर एमालेकै नेताहरूले सार्वजनिक रूपमा टिप्पणी गरेको सुनिन्छ। त्यसकारण उहाँलाई दिग्भ्रमित पुऱ्याएर यो चाहिँ देशलाई गलत बाटोमा अथवा पार्टीकै नेतृत्वलाई गलत बाटोमा लगेर एमालेकै नेताहरूले भनेको सुनिएको छ। त्यसकारण के भने उहाँहरूको भूमिका जहाँ हुनुपर्ने हो त्यहाँ छ, होइन? अब सरकारले जस्तो नीति लिन्छ हाम्रो त्यस्तै रणनीति हुन्छ। अब तपाईँलाई एउटा कुरा भनिदिउँ, यो हामीले दुई तिन कुरामा हामीले नैतिक बल, नैतिक विजय गरिसक्यौँ, रणनैतिक विजय हासिल गरिसक्यौँ। जस्तै जेठ 15 गते तपाईँ बाटोमा हामी कार्यक्रमतिर जाँदाखेरि, म पाटनमा बस्छु ललितपुरमा, आउँदाखेरि धेरैवटा पसलहरू, होइन, कमर्सियल सेन्टरहरूको सटर बन्द थियो, है, आवत जावत कम थियो। त्यो दिन अब ठुलो के हुन्छ कि भन्ने मान्छेमा रहेछ, त्यसबाट सङ्केत पाइन्छ। तर त्यहाँ हेर्नुभयो भने केही त्यस्तो तलमाथि भएन। हामीले मानवाधिकार सङ्घ संस्थालाई, UNOHCHRलाई, संयुक्त राष्ट्रसङ्घको मानवाधिकार निकायलाई, राष्ट्रिय मानवाधिकार आयोगलाई, अन्य मानवाधिकार सङ्घ संस्थालाई, इभन संसार जगतलाई हामीले अनुगमन गरिदिनुहोस्, निष्पक्ष, स्वतन्त्र। हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ, हामी प्रतिबद्ध छौँ मानवाधिकार र संविधान प्रदत्त हक अधिकारमा भनेर भन्यौँ। अभिव्यक्तिको स्वतन्त्रता, विचार स्वतन्त्रता, सभा सम्मेलन गर्नु पाउने बिना हात हतियार भन्नेमा हामी प्रतिबद्ध छौँ, हामी भद्र अवज्ञा गर्छौँ भन्यौँ। त्यो बरु अनुगमन गरिदिनुहोस्। हामी सार्वजनिक रूपमा हामी मानवाधिकारप्रति हामी प्रतिबद्ध छ भने निकाल्नु, त्यसले चाहिँ सरकारलाई बाँध्यो, होइन, उसले ज्यादती गर्नु पाएन। त्यसकारण जेठ 15 हेर्नुहोस्, अब त्यो एउटा कुरा भयो, मानवाधिकारको उल्लङ्घन गर्नु सरकारले पाएन। र अब त्यो औपचारिक समारोह थियो गणतन्त्रको दिवसको, होइन, त्यो दिन हेर्नुहोस् कस्तो थियो त्यहाँ सिंहदरबार के टुडी खेलमा, अथवा एमाले को त्यो सहभागी सङ्ख्या र हाम्रो हेर्नुहोस्, त्यसबाट प्रमाणित भयो कि त्यसका रणनीतिक रूपमा हामीले यो डर भर के अरे डर छ नि, त्रास जुन आतङ्कित बनाउनु खोज्यो सरकारको प्रवक्ता सञ्चार मन्त्रीले हामी प्रतिबन्ध लाउँछौँ भनेर यो हाम्रो कार्यक्रमलाई, हाम्रो प्रयासलाई, आन्दोलनलाई प्रतिबन्ध लाउँछौँ भनेर धम्की दिनुभयो होइन। अब रिङ रोडभित्र छिर्न दिन्नौँ भन्यो, सार्वजनिकमा आयो यो मिडियामा प्रधानमन्त्रीको भनाइ। तर अहिले भर्खर म सिफलबाट आउँदैछु, त्यो रिङ रोडभित्रकै क्षेत्र हो त्यो, अहिले पनि रिङ रोडभित्रै छ, निषेधाज्ञा लाउनु भएको छ, रिङ रोडभित्रै छौँ हामी। मानवाधिकार कुण्ठित गर्नु खोजेको छ, प्रजातान्त्रिक हक अधिकार त्यो हामी उपभोग गर्दैछौँ।
अब 6 दिनसम्म,
अब त्यो उत्कर्षमा पुग्ने भन्ने बेला चाहिँ है, अब त्यो हामीले मात्रै गर्दैनौँ, जनताको समर्थन चाहिन्छ, जनता निर्णायक हुन्छ, त्यो ठाउँमा हामी लान्छौँ।
अब यो छैठौँ दिनमा आइपुग्दा तपाईँहरूको आन्दोलनले तपाईँहरूलाई के सिकायो? अब आन्दोलन कसरी गर्नुहुन्छ, कस्तो गर्नुहुन्छ, के गर्नुहुन्छ, कहाँ पुर्याउनुहुन्छ त?
यो दुई तिनवटा कुरा प्रश्न छ। आन्दोलनमा सहभागी साथीहरू, सहयोगी साथीहरू प्रतिबद्ध भएर आउनु भएको छ होइन। एउटा कमिटेड जमात अथवा सदस्यहरू भएपछि सानो सङ्ख्याले पनि ठुलो उपलब्धि हासिल गर्न सकिन्छ, त्यो आत्मबल बढेको छ। अब छैटौँ दिनसम्म पनि यो त एक दिन पनि टिक्दैन कि भन्ने थियो नि, अथवा टिक्दैन हामी तहस नहस पारिदिन्छौँ भन्ने सरकारको भनाइ थियो होला। अब हिजै पनि हेर्नुहोस् न, त्यो वाइसिएलको एउटा भेला रहेछ, राजा वीरेन्द्र अब सबै हामीले माया गरेको होइन, सद्भाव राख्ने स्नेह छ सबै जनताको। राजा वीरेन्द्रको पुण्यतिथि, उहाँको राजपरिवारको जुन हृदय विराध त्यो दिवङ्गत भएको घटना छ नि, त्यसको पुण्यतिथिमा कमलादी गणेश थानमा मन्दिरमा दीप प्रज्वलन गर्ने कार्यक्रम थियो होइन। दिवङ्गत आत्माको चिर शान्तिको कामना गर्ने एउटा कार्यक्रममा ढुङ्गा हाने कस्तो होला सुन्नुहोस् त।
हिमानी शाही, हृदेन्द्र,
सरकारहरू सवारी भएको थियो, तर होइन पब्लिक पनि थिए, हामी पनि गएको थियौँ। त्यो गणेश मन्दिरमा, कमलादी गणेशमा, गणेश मन्दिर त सबैको साझा मन्दिर भनेको त देउता त पुण्यतिथि अब राजा वीरेन्द्र हामी सबै सद्भाव गर्छौँ होइन। त्यहाँ अहिले पनि मान्छे उहाँहरूलाई सम्झेर रोएको भिडियो देख्यौँ होइन, मिडियामा देख्यौँ नि रोइरहेको।
तर वाइसिएलले त त्यो उपस्थित जमातलाई हामी लखेट्यौँ भनेर भन्छ त।
तर ढुङ्गा मन्दिर सुन्नु न, त्यो मन्दिरमा ढुङ्गा हान्ने कस्तो स्कुलिङ होला, त्यसको गलत ट्र्याकमा लगिरहेछ।
मन्दिरलाई हानेको हो कि त्यो भिडलाई हानेको हो?
अब मन्दिरमा त भिड त मन्दिरमा, कार्यक्रम त मन्दिरमै थियो नि त, दीप प्रज्वलन गर्ने त मन्दिर परिसरमै थियो नि त। हिजो मन्दिरमा पुजारी काट्ने, पिसाब फेर्ने काम गरे होइन माओवादीले, सुरुङ युद्ध भारतको भने होइन प्रचण्डले, के अरे माओवादीले, त्यही भारतमा गएर लुकाएर रहेछ प्रचण्ड। हाम्रो एसेट हो भन्छन् भारतीय अधिकारीहरूले, प्रचण्ड हाम्रो एसेट हो भन्छ, उहाँले म कम्फोर्टेबल छु भन्नुहुन्छ।
तर त्यही दरबार हो नि त फेरि प्रचण्डलाई राष्ट्रवादी ठान्ने, माओवादीलाई राष्ट्रवादी ठान्ने र भन्ने होइन र?
त्यसो थाहा नै छैन, थाहा नै छैन कहाँ थाहा छ, त्यो त अफवाह होला के होला, कसले भन्यो होला, औपचारिक रूपमा कहाँ छ र त्यस्तो भनेको छैन। त्यस कारण के भने यो हाम्रो युवाहरूलाई अब माओवादी हिजो लडाकु भएर हिँडेकैहरू विदेशबाट मेसेज पठाउनुहुन्छ, भिडियो सन्देश राख्नुहुन्छ। अब यो प्रचण्ड एक्लै निक्लिन सक्दैन भन्छ, उहाँहरू आफै भन्नुहुन्छ क्यान्टोनमेन्टमा अरबौँ घोटाला भएको छ भन्ने बाबुराम भट्टराईले भन्नुभएको हो होइन। अब अरू यो के अरे हाम्रो एकजना हुन्थ्यो नि पहिला प्रकाण्ड होइन उहाँको नाम, उहाँले भन्नुभयो दुबईमा लगेर अरबौँ पैसा छ भन्ने प्रचण्डको।
हो प्रकाण्ड।
त्यसको यस्तो कुराहरू आएको छ, उहाँहरूले आफै भन्नुभएको छ। तर चिन्ताजनक अवस्था के हो भने दुबई चाहिँ लोकतन्त्रको गर्ने होइन, 21औँ शताब्दी अनुकूलको गर्ने, हामीलाई पश्चगामी भन्ने काम चाहिँ उहाँहरू पश्चगामी गर्ने, दलीय अधिनायकवादको जस्तो चरित्र उहाँहरू देखाउने। अझ चिन्ताजनक अवस्था के छ भन्दाखेरि यो तपाईँको फासिस्ट सत्ता हुन्छ नि, फासिस्ट रेजिम। अब अहिले फाँसीवादी चरित्रको के अरे राज्य सत्ता छ भन्नु खोजे होइन, नियम कानुन संविधान छ भन्नु खोजे होइन, तर हेर्नुहोस् फाँसीवादी व्यवस्थामा के हुँदो रहेछ भन्दाखेरि त्यहाँको शासकले के गर्दो रहेछ भन्दा प्रतिपक्षी भावना अथवा मत अथवा फरक मतलाई निमिट्याउन नपार्ने, अभिव्यक्त हुन नदिने। अब प्रोपागन्डा प्रयोग गरेर हुन्छ कि अनेकौँ हतगण्डा बल प्रयोग गरेर होस्, दमन प्रयोग गरेर होस्, त्यसलाई चाहिँ निमिट्याउन पार्ने, त्यो चाहिँ फाँसीवादी सत्ताको चरित्र हो। अहिले हेर्नुहोस् त ठ्याक्कै फरक मत राख्ने भन्ने त संविधानले दिएको अधिकार हो नि, संविधान प्रदत्त हक अधिकार हो नि जनताको, नागरिक
तपाईँहरू चाहिँ हकमै टेकेर नारा, जुलुस, आन्दोलन गरिराख्नु भएको छ होइन र?
हो। तर बाँध्नु खोज्दैछ नि त हामी तोड्दैछौँ शान्तिपूर्ण रूपमा।
तपाईँहरूलाई त अहिले लाग्ने आरोप नै अहिलेको समयमा अहिलेको यो व्यवस्थाले दिएको स्वतन्त्रताकै कारणले गर्दा यो व्यवस्थाको विरुद्धमा बोल्न, उभिन र अभिव्यक्ति दिन पाइन्छ। यो हामीले लडेर लिएर आएको व्यवस्था हो। के राजा हुँदा यस्तो पाइन्थ्यो, राजतन्त्र हुँदा यो सम्भव थियो भनेर मान्छेले प्रश्न गरिरहेका छन्।
यहाँ तपाईँले एउटा महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। हामीले भनेको संवैधानिक राजसंस्था, अनि अहिलेको गणतन्त्रवादी नेताहरू के भन्नुहुन्छ, जनतालाई दिग्भ्रमित बनाउनु खोज्नुहुन्छ, पञ्चायतको राजाको कुरा गर्नुहुन्छ कि अथवा सक्रिय राजतन्त्रको कुरा गर्नुहुन्छ?
तपाईँहरूलाई त्यो खोपीको राजा चाहिँ किन चाहियो खास?
खोपीको होइन, संविधानभित्रको राजा, संवैधानिक राज संस्था। जस्तै 47 सालको संविधानलाई एमाले वाम घटकले बनाए नि उनीहरूको नेतृत्वमा। अब राज संस्था के दरबारको पनि भूमिका थियो त्यहाँ, तर कम्प्रोमाइज थियो। त उहाँहरूले त्यसलाई के भन्नुभयो भन्दा जसले संविधान बनाउनु भयो यो विश्वकै उत्कृष्ट संविधान भन्नुभयो 47लाई। त्यसमा संवैधानिक राज संस्था छैको बहुदलीय प्रजातन्त्र थियो होइन र? त्यसकारण बेलायतको जस्तो राज संस्था शासन गर्ने होइन, खोपीको होइन, रैती ठान्ने होइन, किङ इन पार्लियामेन्ट संसदीय परम्परा अनुकूलको होइन, त्यस्तो राज संस्था खोजेको। उहाँहरूले पञ्चायतको राजा भन्नुहुन्छ, राजतन्त्रको कुरा गर्नुहुन्छ। त्यसकारण उहाँहरूले कुरा नबुझ्या हो कि? र
यदि कुरा बुझ्नुपर्ने त खास आन्दोलनमा गइसकेपछि सहमतिमा भएको भए नेताले कुरा बुझ्नु पर्थ्यो होला।
हामीले
अब तपाईँहरू विद्रोह मार्फत नै, आन्दोलन मार्फत नै बुझाउने प्रयासमा आइसके पछाडि त त्यो नागरिकले बुझ्ने कुरा, नागरिकलाई तातो लाग्ने कुरा रहेछ। तपाईँहरू आजको दिनसम्म आइपुग्दा खै त तपाईँहरूको आन्दोलन न देशव्यापी बनाउन सक्नुभयो, काठमाडौँमा उपस्थित भइरहेको आन्दोलनकारीको सङ्ख्या पनि घट्दो छ भने यसरी चाम्रिँदै गइसके पछाडि त तपाईँहरूको माग कसरी सम्बोधन हुन्छ त? इच्छा गरेर मात्र हुन्छ र?
होइन, सुन्नुहोस्, घटेको छैन। अब हाम्रो प्रभाव कम भएन, तपाईँ अन्तर्राष्ट्रिय बढाएको छ।
बढिरहेको छ। आज सिफलमा तपाईँको 15 गतेभन्दा बढिया छ।
सुन्नु न, म तपाईँलाई भन्छु, अन्तर्राष्ट्रिय मिडियाले हाम्रो न्युज किन कभर गर्थ्यो? नेपालभित्रको मिडियाले कभर गर्ने एउटा ठाउँ छ, यो दक्षिण भारतको मात्रै होइन, इन्टरनेसनल मिडियाले पनि कभर गरिरहेको छ, दैनिक गरिरहेको छ। किन गर्थ्यो त? त्यसको कुनै मूल्य, त्यसको प्रभाव, त्यसको उपादेयता नभए कभर गर्थ्यो र? केलाई आधार मान्ने? अब सरकारले 99% क्षेत्र काठमाडौँको निषेध गर्दा पनि हामी आन्दोलन गरिरहेको छौँ। अब 200 बढ्ने, 200 घट्ने, 400 बढ्ने, 400 घट्ने होला, ठ्याक्क कसरी नापेर त बस्दैन। तपाईँ अलिक साँगुरो बाटोमा लाग्यो भने जमात ठुलो देख्छ, खुला चौरमा लाग्नुभयो, खुला ठाउँमा लाग्यो भने अलिक थोरै देख्ला होइन, त्यसको होला। फेरि आज र हिजो के छ भने यातायातको होइन के अरे त्यो बन्द छ। तपाईँ निजी सवारी भएको, बाइक भएको, अब आफ्नो सवारी साधन भएको मान्छे आउनुभयो स्वतस्फूर्त होइन, तर त्यो पब्लिक गाडी सार्वजनिक यातायात प्रयोग गर्नलाई त त्यो सुविधा छैन, त्यसको पनि अलिक। तर के भने हामी प्रतिबद्ध छौँ, कमिटेड सदस्य भएको सङ्गठनले नसोचेको काम धेरै प्राप्त गर्छ होइन।
अब यो आन्दोलन कहाँ पुग्ने हो त? यसको स्वरूप के हो त?
अब स्वरूप बेलुका, अब म त्यहाँ कार्यक्रममा हुँदा, अहिले म त्यहाँबाट यो तपाईँहरूको टेलिभिजनमा त्यहाँ छोडेर कार्यक्रम छोडेर आउँदा समापन भइसकेको थिएन, अब त सकियो होला। अब बेलुका यो आन्दोलनको नेतृत्वले बसेर समीक्षा गरेर आगामी कार्यक्रम तय गर्नुहुन्छ। अब हुनसक्छ स्वरूप परिवर्तन हुनसक्छ, यही स्वरूपमा पनि जानुसक्छ। अब हामी स्थानहरू परिवर्तन गर्दैछौँ, सरकारहरू नीति अनुसारका हाम्रो रणनीतिहरू तयार गर्दैछौँ। तर हामीलाई के छ भन्दाखेरि यो सरकार अत्तालिएको छ। हिजो त्यो वाइसिएललाई ढुङ्गा हान्न लाउने त्यही जो नेता छ निर्देशन दिने, एउटा मन्दिरमा, सार्वजनिक मन्दिरमा, त्यही पनि राजा वीरेन्द्रको पुण्यतिथिमा ढुङ्गा लाउनु भने त त्यो त अब कस्तो खालको बर्बर व्यवहार हो होइन, कस्तो सोच हो।
तर तपाईँहरू त अहिले नेपाली राजनीतिको वृत्तमा एक्लिँदै हुनुहुन्छ। जस्तो उदाहरणको निम्ति तपाईँहरूले यो आन्दोलनमा सहभागी हुन, साथ दिन नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई आह्वान गर्नुभयो, ऊ आएन। अहिले प्रमुख प्रतिपक्षी दलको नेतृत्वमा विपक्षी दलहरूको बैठक बसिराखेको छ, बस्यो, तर तपाईँहरूलाई डाक्दा पनि डाकिएन, सोद्धा पनि सोधिएन भने अब यो एक्लो बृहस्पति बनेर कहाँ पुग्नुहुन्छ त?
त्यही त अब उहाँ होइन, संसदमा हाम्रो उपस्थित छ नि, त्यहाँ दौडेर झ्यालबाट चाहिँ छिराएन हामी, राप्रपा त्यहाँ दौडेर पछाडिको ढोकाबाट ब्याकडोरबाट छिरायो हामी, जनताले बकाइदा मत हालेर गयो नि।
साथ त चाहिएला नि त।
हामीले हाम्रो एजेन्डा संविधान राष्ट्र थियो, सनातन हिन्दू अधिराज्य थियो होइन, यही थियो नि त, सङ्घीयता खारिजी थियो, जनताले पठायो नि। जनताको अभिमत कसले अवमूल्यन गर्यो? मानेन, यही सरकारले गरेन, हामीलाई बोलाएन, ठिक।
त्यो तपाईँले भनेको व्यवस्था परिवर्तन गर्न त 2/3 चाहिन्छ, तर तपाईँहरूसँग आज कति सङ्ख्या छ सदनमा?
ल त्यो कुरा त्यो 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 कुरा छोडिदिनुहोस्।
एक्का छ।
ल दुई तिहाईको कुरा गर्नुभयो, 62-63को आन्दोलनको परिवर्तन दुई तिहाई भएर आएको हो होइन नि। पञ्चायत फालियो, 2047को 6 आयो।
त्यो त 62-63 को निम्ति त हेर्नुहोस्, गाउँ गाउँ टोल टोलसम्म राके जुलुस लिएर काठमाडौँका सडकमा लाखौँ व्यक्ति आन्दोलनमा गएका थिए, 19 दिनसम्म निरन्तर चलेको थियो भने अहिले तपाईँहरूको त्यस्तै छ, त्यस्तै झल्को दिएको छ त।
तपाईँ आफै 19 दिन चल्यो भने 6 दिनमा तपाईँ पूर्ण यसको नतिजा खोज्नुभयो भने त अलिक व्यवहारिक हुन्छ कि हुँदैन आफै सोच्नु होइन। अब उहाँहरूले गरेको गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा गरेको आन्दोलन हामीले बिर्सेका छैनौँ नि। कतिजना हुन्थ्यो न्यु रोडमा जुद्ध सडकमा हामी देख्यौँ भने उहाँले कमलादीमा गएर प्रज्ञा भवन बाहिर त्यो परिसरमा मक संसद चलाएको हामीले देख्यौँ भने उहाँहरूको त्योभन्दा त हाम्रो धेरै हाम्रो जनताको लोकल साथीहरूको अब कति आए आएनन् हामी आह्वान गरेका छौँ। तपाईँले आह्वानको कुरा गर्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै होइन, नेपाली काङ्ग्रेस, माओवादी, एमाले लगायतका दललाई पनि हामीले जनआन्दोलन समितिले आह्वान गरेका छ। देश जोगाउने, राष्ट्र र प्रजातन्त्र जोगाउनेमा तपाईँहरूको पनि भूमिका चाहिन्छ भनेको छ। हामी सबैलाई समेटेर जाने। नवीन समझदारी भनेको कुनै पनि विचारलाई, कुनै पनि संस्थालाई निषेध नहुने। अहिले निषेध गरेको छ नि, हामीलाई निषेध गर्नु खोज्यो नि आन्दोलनकारीलाई। राष्ट्र संस्था छैन नि, यो शान्ति प्रक्रियामा राष्ट्र संस्था छ र हिजो के भन्दा त्रिपक्षीय द्वन्द्व छ भन्थ्यो नि त, संसदवादी शक्ति, तत्कालीन भूमिगत माओवादी र दरबार राज संस्था भन्थ्यो नि। शान्ति प्रक्रियामा राज संस्थालाई समेट्यो त पुरा निषेध छ नि त। अनि यहाँ दिगो शान्ति प्राप्त भयो, शान्ति प्रक्रिया नै टुङ्गो भएको छैन। उहाँहरूलाई डर छ हामीलाई हेगमा लान्छ कि भन्ने डर होला र त गर्नु त हुन्न त, शान्ति प्रक्रिया टुङ्गोमा लानुहुन्न। त्यस कारण के भने भन्नु चाहिँ हामीलाई पश्चगामी भन्ने, प्रतिगामी भन्ने काम चाहिँ उल्टो हिँड्ने बाटो उहाँहरूले गर्नुभएको छ। प्रजातन्त्रमा लोकतन्त्रमा गोली हान्छ, सिसाको गोली अर्धस्वचालित गन बन्दुकबाट एसएलआर इन्सास प्रयोग गरेर दुश्मनलाई हान्छ नि त्यो युद्धमा। हाम्रो कुनै सदस्यले ढुङ्गा बोकेको, राप्रपाको हतियार बोकेको, कोही भेटियो, कहीँ पसल लुटेको, आगजनी गरेको भेट्यो, भेट्दा मुद्दा लाउँथ्यो नि सरकारले। अहिले झुटो मुद्दा लगाइरहेछ। त्यस कारण यो सरकार अब यिनीहरू सन्तुलन गुमिसक्यो, अत्तालिसक्यो, यो नेतृत्व बरबरौ छ। त्यस कारण के भने अहिले पनि समय हुँदाखेरि देश जोगाउने काम हो, सबै मिलेर गरौँ।
अब प्रधानमन्त्री केपी शर्मा ओली, त्यसै गरी विपक्षी दलका नेता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त राजावादीहरू अलि बढी गर्न थाले, यस्तै गरी धेरै गर्दै जाने हो भने त पूर्व राजाले जो देशभित्र बस्न पाएको त्यो सुविधाको लाभ पनि जोखिममा पर्छ, देशबाट निकाल्नेसम्मको, कारवाही गर्नेसम्मको, थुन्नेसम्मको परिस्थिति बन्छ भन्ने जो अभिव्यक्ति तपाईँले पनि सुनिरहनु भएको होला, कसरी हेर्नुहुन्छ?
यो जिम्मेवारीको मैले भने उहाँहरूको सन्तुलन गुमाउनु भयो, सब उहाँले सन्तुलन गुमाएको, अत्तालेको होइन, यो अभिव्यक्ति हो, यो प्रतिफल हो यो उसको। र अब राजालाई उहाँहरूले कुनै यस्तो किसिमको होइन ज्यादतीपूर्ण काम गर्नुभयो भने त्यसको प्रतिफल उहाँले भेट्नुहुन्छ, पाउनुहुन्छ होइन। अब हाम्रो आन्दोलन सफलतातिर गइरहेछ भने त सरकारले प्रमाणित गरिरहेछ नि त। अब त्यो हाम्रो आन्दोलनमा आएको कारण चाहिँ त्यो मृत्युवरण गर्ने नेपाली नागरिक चाहिँ शहीद हुन सकेन है। कस्तो कस्तोलाई शहीद घोषणा गरेको छैन नेपालमा, त्यो तुलना गरौँ न। एउटा हाइड्रोजन बेलुन पड्किँदाखेरि त्यहाँ एमालेको उपप्रधानमन्त्री भयो भनेर छानबिन समिति बनायो। एउटा प्रहरी अधिकृतले तल्लो स्तरको प्रहरीलाई झापड हिर्कायो, हात हाल्यो भनेर त्यहाँ छानबिन समिति बनायो। यो 21 जनालाई सिसाको गोली लागेछ, किन गोली हान्नु पर्यो? त्यहाँ त हतियार बोकेर कोही पनि गएको थिएन, ढुङ्गा पनि बोकेको थिएन मान्छे त, लट्ठी पनि बोकेको थिएन आन्दोलनकारीले। एकैचोटि किन अश्रु ग्यास हान्यो? 968वटा यो प्रहरीकै आँकडा हो, त्यसमा म्याद गुज्रेको छ, त्यो पनि मानवता विरोधी काम हो। भोलि यही आन्दोलनको सेरोफेरोमा अहिलेको सत्ताको नेताहरूलाई, प्रधानमन्त्रीलाई, मन्त्रीलाई, गृहमन्त्रीलाई त्यहाँ न्यायमा के अरे भन्छ त्यो के भन्छ त्यसको छानबिन भएर उहाँलाई सजाय हुनसक्छ, हुन्छ, त्यो दिन आउँछ, गोली हान्नु पाइन्छ 21 जनालाई त्यसै सिसाको गोली?
अब त्यही तपाईँले तिनकुनेकै प्रकरणलाई उठाउँदा अब आन्दोलन गर्न साहस चाहिन्छ, निरन्तरता चाहिन्छ, धैर्यता चाहिन्छ भनेर भनिन्छ, तर तपाईँहरूमा त्यो देखिएन भन्दैछन्।
कसले भन्यो?
अब तपाईँको धवल शमशेर राणा, रविन्द्र मिश्रहरू खै त बोलेको, खै त आन्दोलनमा सहभागी भनेर मान्छेहरूले भन्छन्।
सुन्नुहोस् न, अब कोही देखेर काम गर्छ, कोही नदेखेर काम गर्छ। अब यसको विभिन्न रणनीति,
कि उहाँहरूले सत्तासँग सम्झौता गरेर आइसक्नुभयो कि अथवा डराएर बस्नु पर्यो?
त्यस्तो कल्पना पनि नगर्नुहोस् है, त्यस्तो कल्पना पनि नगर्नुहोस्। अब कसले के काम गर्दैछ पछि समय आएपछि थाहा पाउनुहुन्छ होइन।
डराउनु भयो उहाँहरू कि सत्तासँग सम्झौता गरेर आउनुभयो?
अनि डराएको होइन, सब के त्यस्तो कुनै बिल्कुल होइन।
नभए के गर्नुभयो त?
उहाँको हामी होइन, उहाँ मात्रै होइन, सबैले हामीले आफ्नो भूमिका अनुसार यस्तो आउँछ।
नभए कि उहाँहरूलाई यो विचारै ठिक लाग्न छोड्यो?
सुन्नु न, अब सेनामा पनि त कोही बन्दुक पड्काउने हुन्छ, कोही बारुद बनाउने हुन्छ, कोही इन्फर्मेसनपट्टि हुन्छ, कोही म्यानेजमेन्टपट्टि हुन्छ, कोही सूचना सङ्कलन गर्ने हुन्छ, कोही हाई लेभलको रणनीति बनाउँछ, कोही मोर्चामा गएर युद्ध लड्छ होइन र।
आफ्नो जिम्मेवारी हुन्छ नि, यो पनि एक किसिमको मोर्चै हो नि त आन्दोलन पनि। सो हाम्रो त्यो विभाग के अरे आफ्नो आवश्यकता अनुसार भूमिका अनुसारको जिम्मेवारी गरिरहेछौँ। कोही मञ्चमा गएर बोल्नुहुन्छ, कोही सबै त बोल्दैन नि त होइन, कोही व्यवस्थापनबाट खट्नु भयो होला, सबै त खट्नुहुन्न नि व्यवस्थापनमा, कोही सूचनाप्रति, कोही व्यवस्था होइन, अन्य अब सम्पर्क गर्ने, आफ्नो कुरा राख्ने, मिडियामा बोल्ने विभिन्न जिम्मेवारी हुन्छ नि त। हामी त्यो अनुसारको भइरहेछ। त्यस कारण त्यसमा कुनै पनि बिल्कुल तपाईँको मिडिया टेलिभिजन मार्फत भन्छु, हाम्रो नेताहरू जसलाई हिजो मुद्दा लागेको छ उहाँ सक्रिय हुनुहुन्छ, कुन रूपमा हुनुहुन्छ पछि थाहा पाइन्छ समय आएपछि। तर हामी यसमा कटिबद्ध भएर लागेका छौँ। यो देश जोगाउने, राष्ट्र जोगाउने, प्रजातन्त्र जोगाउने है। राजावादी भन्ने शब्द पनि खास मिल्दैन, हामी राजसंस्था हो, राजसंस्था मान्छौँ, तैपनि संविधानभित्र किङ इन पार्लियामेन्ट, बेलायतको जस्तो सिस्टम, नर्वेको जस्तो सिस्टम होइन, 21औँ शताब्दीको एकदम सुदृढ सार्थक प्रजातन्त्र हेर्नुभयो भने, संसारको डेमोक्रेसी इन्डेक्स लिस्ट हेर्नुभयो भने, सफल प्रजातन्त्रको सूची हेर्नुभयो भने, वैज्ञानिक सूची हो त्यो, हरेक वर्ष डेमोक्रेसी इन्डेक्सले गर्छ, अपडेट गर्छ, त्यसको हेर्नुभयो भने सबैभन्दा बढी सार्थक प्रजातन्त्र, मानवाधिकार, सामाजिक न्याय, हिंसा कम भएको, भ्रष्टाचार कम भएको मुलुकहरूमा संवैधानिक राष्ट्र संस्थाको बहुदलीय प्रजातन्त्र नर्वे, डेनमार्क, स्विडेन, जापान, मैले जापान पनि तल छ होइन, यिनीहरू माथि छन् होइन, बेलायत, यस्ता राष्ट्रको जस्तो भनेको जस्तै कम्युनिस्टले जस्तै मार्क्सले भनेको जस्तो त कम्युनिस्ट शासन त कहीँ पनि लागू भएको छैन, कहीँ सफलै भएको छैन, अनि झुक्क्याउने जनतालाई। त्यस कारण यो भ्रम, झुट र लुटको यो अध्याय श्रृङ्खला अन्त्य गर्नुपर्छ, भ्रष्ट शासक र भ्रष्ट व्यवस्थाको अन्त्य गर्नुपर्छ भनेको छ मैले।
अब तपाईँहरूलाई अहिले तपाईँहरूले सदन छोडेर सडकमा आउनको निम्ति मसक्क आँट गर्नु भएन भनिन्छ नि, किन सदनको माया गरिराखेको?
त्यो चाहिँ संयुक्त जनआन्दोलन समिति सम्बन्धित छैन, त्यो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीसँग छ होइन। अब हामी त्यहाँ गएर आवाज उठाउँछौँ नि, संसारले सुन्छ नि, देश दुनियाँले सुन्छ नि। अब हेर्नुहोस्, चारवटा बुँदा बाहेक सार्वभौमिकता, स्वाधीनता, राष्ट्रिय एकता, अखण्डता र जनताको मा निहित सार्वभौम सत्ता छ नि, यो चारवटा बुँदा बाहेक अपरिवर्तनीय विषय बाहेक संविधानको सबै कुरा परिवर्तन गर्नु पाइन्छ यही संविधानमा, संविधानभित्रबाटै। अब बोल्नु त पाइन्छ नि त्यसको लागि है, पैरवी गर्नु पाइयो नि। त्यो अब संविधान विरोधी भनिदिन्छ होइन, संविधान
बोल्न पाइन्छ, त्यहाँ गएपछि सभामुख, उपसभामुख, मन्त्री हुन पाइन्छ, बेला बेला संसदीय दलको नेता भएपछि सेवा सुविधा लिन पाइन्छ।
सुन्नु न होइन, संविधान विरोधी भन्ने कुरा नै गलत छ के। उहाँहरूले भनिरहनु भएको छ नि जनतालाई भ्रमित तुल्याउने। हामीले त मोर्चा उपयोग गर्ने हो राप्रपाले, त्यहाँ गएर बोलेपछि मिडियाले कभर गर्छ, एउटा मान्यता प्राप्त हुन्छ, त्यहाँ प्रतिपक्षी स्वर। हामी संविधान सभामा चार सदस्यले 601 को हुन त 601 बनिसकेको थिएन, त्यहाँ 26 मन्त्री परिषदले नियुक्ति गर्नुपर्ने, मनोनित गर्नुपर्ने 26 सदस्य अथवा संविधान सभाकै गठन पूर्ण भएको थिएन, प्रक्रिया नै पुगेको थिएन, संविधान सभा आफैमा संविधान सभा भइसकेको थिएन। भनेपछि त्यो संविधानलाई मिचेर, तत्कालीन कानुनलाई मिचेर उनीहरूले एउटा पारित गरे। अब राज संस्था अन्त्य भयो भने नि त्यतिखेर हाम्रो राप्रपा नेपालका सदस्यहरूले चारजनाले, मान्यहरूले, सभासदहरूले फरक मत हाले, फरक मत त दर्ज भयो नि त। हो, हामीले त्यसलाई पल्टाउन सक्ने शक्ति थिएन, तर कुरा त उठायौँ है। त्यस्तै यो सडक र सदन दुइटै उपयोग गर्ने हाम्रो रणनीति हो, कार्यनीति हो, हामी गर्दैछौँ त्यो।
अब यो आन्दोलन तपाईँहरूको जारी नै रहन्छ।
निष्कर्ष प्राप्त नहुन्जेलसम्म हामी उत्साहित छौँ। यसको स्वरूप, स्थान होइन, यसको परिवर्तन तलमाथि हुनसक्छ होइन, तर हामी निरन्तर राख्छौँ र हामीलाई नेपाली जनताको सद्भाव छ, आशीर्वाद छ र उपत्यकावासीहरूलाई पनि हामीले आह्वान गरेका छौँ र देशभरि रहेका आम नागरिकलाई देश जोगाउन, राष्ट्र जोगाउन, प्रजातन्त्र जोगाउन, यो होइन, यो अधिनायकवादी शासन, यो बर्बर दमन सरकारको विरुद्ध हामी लागौँ भनेका छौँ। देश रित्तिने बेला आयो, देश अब ऋणमा डुब्ने अवस्था आयो, व्यवस्था अब युवा नै नहुने अवस्था आयो देश भने यो काली लाग्दो अवस्थामा राष्ट्र राष्ट्र बचाउँ, पृथ्वीपथको जगमा राष्ट्र निर्माण गरौँ, शान्ति र समृद्धि प्राप्त गरौँ, मौलिक एउटा सबै विचार, सबै संस्था अट्ने, कसैलाई निषेध नहुने, कसैलाई दुर्भाव नहुने खालको नयाँ सिराबाट देशलाई लगौँ, राज्य सञ्चालनलाई लगौँ भन्ने हाम्रो प्रयास हो, हाम्रो प्रस्ताव हो। अब हाम्रो प्रस्ताव सुनेर अहिलेको नेतृत्व, अहिलेको दलहरूले सुन्नुभयो भने शान्तिपूर्ण सङ्क्रमणतिर हाम्रो देश जान्छ, नभए त अब आन्दोलन हामी जारी राख्छौँ शान्तिपूर्ण रूपमा। अब शान्तिपूर्ण रूपले पनि हुन्छ र भन्ने पनि प्रश्न उठ्न सक्छ। तिमीहरूले अब झैझगडा गरेनौ, हिंसा गरेनौ, ढुङ्गा हानेनौ, तोडफोड भएन, आगजनी भए पो आन्दोलन हुन्छ भन्ने मान्छेको मनमस्तीमा पऱ्यो होला।
तपाईँ सुन्नुहोस्, फर्केर हेर्नुहोस्, गान्धीले शान्तिपूर्ण आन्दोलन गरे, त्यत्रो संसार खाने साम्राज्यवादी शक्ति होइन बेलायत झुक्नु पर्यो। नेल्सन मण्डेलाले शान्तिपूर्ण आन्दोलन गरे, अभियान गरे, सफल भए होइन र। अनि अब तपाईँ गौतम बुद्धकै कुरा गर्नुहोस् न, शान्तिपूर्ण अहिंसाको बाटो लिएर उहाँले शान्ति सुख प्राप्त गर्ने बाटो अवलम्बन गर्नुभयो। त्यसै कारण शान्तिपूर्ण बाटोबाट पनि प्राप्त हुन्छ लक्ष्य। अहिले हिंसा भएन भने, घोचाघोच ठेलमठेल भएन भने होइन, दुई चारवटा गाडी मोटर त्यो ढुङ्गा आएन भने त्यो स्कुलिङबाट आएछ नि त अहिलेको दलहरू। वाइसिएलले गर्यो नि त एउटा राजा वीरेन्द्रको पुण्यतिथिमा बत्ती बनाउने बाल्ने कार्यक्रममा, त्यही पनि एउटा मन्दिरमा भएको कार्यक्रममा मन्दिरकै परिसरमा ढुङ्गा हान्यो। त्यस्तो मान्छेलाई गलत बाटोमा डोराएको छ यो अहिलेको वर्तमान नेतृत्वले। त्यसलाई सही बाटोमा फर्काउनु पर्ने हामी सबैको दायित्व छ, अभिभारा छ, सबै मिलेर गर्नुपर्छ, नेपाल जोगाउनुपर्छ भन्ने हाम्रो प्रयास हो।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
धन्यवाद सरोजजी।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला यो टेलिभिजन। नमस्ते।